विद्युत प्राधिकरणका कार्यकारी निर्देशक श्री कुलमान घिसिङलाई पदबाट हटाउने निर्णय पनि भएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदमा श्री हितेन्द्रदेव शाक्य ललितपुरलाई नियुक्ति गर्ने पनि निर्णय भएको छ। उच्च अदालत जनकपुरबाट हेर्दै आएको वाणिज्य सम्बन्धी मुद्दा हेर्ने अधिकार उच्च अदालत जनकपुर राजविराज इजलासमा सार्ने गरी उच्च अदालत जनकपुर राजविराज इजलासमा वाणिज्य इजलास गठन गर्ने पनि निर्णय भएको छ। त्यस्तै बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोग र अन्य सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष तथा सदस्यको नियुक्तिको लागि सिफारिस गर्न सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको अध्यक्षतामा राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष वा उहाँले तोकेको एकजना व्यक्ति सदस्य रहने गरेर पूर्व महान्यायाधिवक्ता श्री खम्मबहादुर खाती, डाक्टर हजुर कुमार कार्की सङ्खुवासभा र श्री स्टेला तामाङ गोर्खालाई सदस्य रहने गरी सिफारिस समिति गठन गरेको जानकारी गराउन चाहन्छु। त्यस्तै 2082 जेठ 10 गतेदेखि 18 गतेसम्म अस्ट्रेलियामा सञ्चालन हुने क्यानबेरा फेलोसिप प्रोग्राममा सहभागी हुन माननीय निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरलाई स्वीकृति प्रदान गर्ने निर्णय गर्नुभएको छ। यसै गरेर 2081 चैत्र 14 गतेदेखि 15 गतेसम्म पोखरामा आयोजना हुने Joint Working Group on Border म्यानेजमेन्टको 13औं बैठकमा नेपालको तर्फबाट गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा प्रतिनिधिमण्डललाई भाग लिन स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। यसै गरेर 2081 चैत्र 19देखि 23 गतेसम्म सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा हुने थाइल्यान्डको औपचारिक भ्रमण तथा बिमस्टेकको छैटौँ शिखर सम्मेलनमा सहभागी हुने प्रतिनिधिमण्डलको भ्रमण स्वीकृत गर्ने निर्णयले सुशासन प्रवर्धन हुन्छ, हाम्रो कामहरू राम्रो हुन्छ भनेर उसले आफ्नो कार्य सम्पादन चाहिँ अधिकार प्राप्त गरेको छ। नेपाल सरकारले त्यही अधिकार प्रयोग गरेर काम गरेको हो। अब यसमा चाहिँ हामीले हरेक चिज चाहिँ यो हामी व्यापारी होइनौँ नि, नाफा र नोक्सान हेरेर भोट गर्ने होइन, जे चिज आजको आवश्यकता हो त्यही गरेको हो। त्यस कारणले यसमा चाहिँ नाफा नोक्सान भन्ने कुरा हुँदैन, परिस्थिति चाहिँ आफै सम्हालेर जान्छ।
सडकलाई कसरी हेर्नु भएको छ? सडकमा निस्केका छन् मान्छे।
सडक त मान्छे त यो लोकतन्त्र निस्कन सकिहाल्छ नि, सरकारले गरेको निर्णयमा असहमति जनाउने पनि अधिकार छ, समर्थन गर्ने पनि अधिकार छ। अब असहमति भयो भने मान्छेले चाहिँ वक्तव्य दिन सक्छ, मान्छेले जुलुस निकाल्न सक्छ, गर्न सकिहाल्छ। त्यसलाई हामीले अनौठो मानेको पनि छैनौँ, होइन? होइन, यो चाहिँ तपाईँको धेरै पटक चाहिँ मन्त्रीले सोधिसक्नु भएको छ, मन्त्री सभाबाट 6 पटक भन्नुभएको छ नि कुलमानजीले आफैले भनेको स्पष्टीकरण, होइन? अनि अस्ति मन्त्री परिषदमा एउटा निर्णय गरेको स्पष्टीकरण सोध्नु भनेर चाहिँ फेरि अख्तियारी दियो मन्त्रालयलाई, होइन? मन्त्रालयले स्पष्टीकरण सोध्यो, स्पष्टीकरण चित्त बुझो भएन, सरकारले हटायो। यसमा अन्यथा सोच्नुपर्ने कुरो के छ? यति मात्रै हो।